साथीहरू, आज पनि म चाहिँ रेसिपी पनि माग्नु भएको छ धेरै भ्युवर साथीहरूले, अनि रेसिपी पनि देखाउँदैछु साथीहरू। यो चाहिँ बङ्गुरको मासु 2 केजी। अब यसलाई म चाहिँ धुन्छु है त पहिले। यसलाई चाहिँ एकदम सफा गरेर म चाहिँ सधैँ नै साथीहरू मैले भनिराखेको हुन्छु, बोइल गर्छु पहिले अनि मात्रै पकाउँछु है त। हेरिराख्नु होला साथीहरू। यसलाई चाहिँ म अब बोइल गर्छु साथीहरू। म त हौ भाँडा पनि फनी फनी। ल म चाहिँ यसमा पानी राख्छु अनि यसलाई चाहिँ म आज सादा पानीमा मात्रै बोइल गर्छु साथीहरू, पछि अरू पकाएको रेसिपी देखाउँछु है त। म चाहिँ अब यसलाई साथीहरू धेरै नै सिठी लाउँछु अनि फेरि पकाएर कसरी पकाउँछु देखाउँछु, हेर्दै गर्नुहोला है साथीहरू। यो मासु चाहिँ साथीहरू मैले चाहिँ यसलाई चाहिँ मैले 6-7 सिटी नै लगाइसकेँ साथीहरू। आज चाहिँ म चाइनिज स्टाइलमा बनाउँदैछु, हेर्नुहोला साथीहरू। यसलाई चाहिँ म अब निकाल्छु। यो चाहिँ 2 केजी नै छ है साथीहरू। अब यो भिडियो चाहिँ आफै बनाउनु पर्छ कि एकदम रेसिपीहरू माग्नुहुन्छ, तर आफै भिडियो बनाउनु पर्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि साथीहरू। ओहो ल साथीहरू, यो चाइनिज रेसिपी हो आज मैले बनाउन लागेको। यहाँ चाहिँ बङ्गुरको मासु देखिहाल्नुभयो, बोइल गरेर राखेको छु। अनि यहाँ चाहिँ यो अदुवा, लसुन, खोर्सानी, तेजपत्ताहरू छ। यहाँ यो भेनिगर छ, अनि tomato sauce, spicy tomato sauce, अनि यतै देखा। अनि यहाँनिर चाहिँ लाइट सोया सस छ, यो चाहिँ डार्क सोया सस, अनि यहाँनिर खोर्सानीको धुलो, मसला पाउडरहरू छ। म हजुरहरूलाई लगाउँदै देखाउने छु है त, बनाउँदै देखाउने छु। यहाँ चाहिँ मैले अब कराई बसाइसकेको छु। मैले चाहिँ आज चाइनिज स्टाइलले बनाउने भएर साथीहरू यो मासु चाहिँ मैले यसमै उयो गरिसकेको छु नि त, यो एकदम पाकिन्जेल बनाइसकेको छु। यसमा चाहिँ कलरहरू र मसला लागोस् भनेर यो कराईमा अब बनाउन लागेको है साथीहरू। अब हेर्नु होला। यसमा म चाहिँ थोरै तेल राख्दैछु साथीहरू, हजुरहरूले चाहिँ नराख्नु भए पनि हुन्छ। यो बङ्गुरको मासुमा चाहिँ आफै तेल पनि आउँछ नि त, बोसो पनि। तेल थोरै राखेँ। खोर्सानी कलरको लागि मात्रै। ल यसमा चाहिँ मैले खोर्सानी डढाउँदैछु है साथीहरू, यति डढाएँ। अब चाहिँ यो मासु राख्दैछु। ठुलो ठुलो पिसहरू चाहिँ यस्तै हुन्छ, चलाउनलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ। यसलाई चाहिँ मैले चिम्टाले नै पल्टाइदिनु पर्यो, एकदम अप्ठ्यारो हुन्छ। यो चाहिँ सिठी लाएर नै पाकिसकेको छ साथीहरू, धेर जति चाहिँ। अब यसमा चाहिँ म यो सोया ससहरू हाल्छु। यो लाइट सोया सस भयो साथीहरू, यो चाहिँ डार्क सोया सस। यसमा चाहिँ अब भेनिगर है साथीहरू, भेनिगर छैन भने कागती पनि राख्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ यहाँ tomato sauce, spicy tomato sauce पनि राख्दैछु। अब यहाँ चाहिँ यो खोर्सानी, तेजपत्ता, अदुवा, लसुन मसिनो काटेको छु, मसिनो ठुल्ठुलै छ। अब यसमा धुलो मसला, यो चाहिँ अलिकति मात्रै राखेँ। ल, यसलाई चाहिँ अब म पानी लगाएर फेरि सुकाउँछु साथीहरू। एकदम पाकि नै सकेको छ यो, फेरि पनि पकाउने छु। अब यसमा म पानी एड गर्दैछु साथीहरू। नुन राख्नु छ, नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला साथीहरू। अब यसमा चाहिँ पानी राखेँ है साथीहरू मैले। पानी चाहिँ अघि नै पाकिसकेको छ, त्यही पनि म यसलाई अझै मजाले नै पकाउँछु। यो पानी सुकिन्जेल बनाउँछु है साथीहरू म चाहिँ। अनि यसमा चाहिँ मजाले पाक्छ पनि, मसलाहरू पनि सबै पस्छ नि त। ल, अब यसलाई चाहिँ म कभर गरिदिन्छु। यो पानी सुकिन्जेल बनाउने छु साथीहरू म यो झोल चाहिँ। ल साथीहरू, यो चाहिँ मैले बिचबिचमा हेर्दै चलाउँदै गरेँ, यतिको भयो। अब चाहिँ यो चाहिँ रेडी भइसक्यो साथीहरू, एकदम मजाले पाक्यो, यस्तो भयो है साथीहरू। अब चाहिँ यो ससहरू चाहिँ सबै मासुमा पसिसक्यो। अब यो चाहिँ रहेको चाहिँ बोसोहरू मात्रै छ। अब यो चाहिँ रेडी भयो साथीहरू। ल, यो चाहिँ पाकेर एकदम रेडी भएको छ साथीहरू। म चाहिँ अब मुकबाङ भिडियो बनाउनुतिर लाग्दैछु, तयारी गर्दैछु। एकदम मजाले पाकेको छ, हेर्न सक्नुहुन्छ। राख्नु पो मिलेन हौ। ल, एकदम दामी भयो। अब यसलाई चाहिँ म हल्का प्याजहरू छर्किँदैछु साथीहरू। ल, अब यसमा कागती पनि राख्नुपर्छ, खोर्सानी पनि।